भन्नेलाई त केही फरक परेन, होइन? ब्रोकरसँग उधारो ल्याएको छ, लोन लिएको छ, यो सबै चिजहरू छ भने त मलाई अर्को 2 वर्ष त कुरा छोडिदिनुहोस्, अर्को 6 महिना पनि मलाई गाह्रो बनाइदिन्छ। भनेपछि why should I take that much of pain, होइन? बजार हो, कहीँ गएको छैन, आज नभए भोलि मौका देला, अहिले नगरे 3 महिनापछि मौका देला, 3 महिनापछि नभए 6 महिनापछि मौका देला, त किन चाहिँ गरिराख्ने, होइन? फेरि अर्को कुरा के पनि हो भनेर भन्नुहुन्छ भने म तपाईँलाई त्यो पनि देखाउँला भन्दै थिएँ। म एकपटक सो गरिदिन्छु, इन्टरनेसनल मार्केट पनि एकपटक हामी डिस्कस गरौँ। कुरा के हो भनेर भन्नुहुन्छ भने you see, we need to always look after the alternatives. हामीसँग दुईवटा अप्सन्स, मार्केटमा मल्टिपल अप्सन हुन्छ। हेर्नुहोस्, मल्टिपल अप्सन के हो भनेर भन्नुहुन्छ भने बिङ एन नेपाली भएको हुनाले सर्टेन लेभलको रेस्ट्रिक्सन्स त छ। अब हामीले त्यो चिजहरू रहँदा रहँदै पनि गर्न पाउँदैनौँ, होइन? That is different part. र ल अरू केही पनि पाउनु भएन रे, यो त पाउनुहुन्छ नि, के पाउनुहुन्छ होला? ल हाम्रो कुनै एकजना साथीले भन्नुहोस्, के पाउनुभयो त यो चार्ट मैले देखाइराखेको? मैले पार्टिसिपेन्ट्सको माइक चाहिँ अलिकति पार्टिसिपेटरी बनाऊ र साथीहरूले चाहिँ हो हल्ला गर्नुहुन्न भने ल मैले भनिदिएँ, you can unmute the mic. तपाईँ बोलिसकेपछि फेरि म्युट गरिदिनु होला। के हो भनेर भन्नुहुन्छ भने ल अरू केही तपाईँले अल्टरनेटिभ पाउनु भएन, यो वाला अल्टरनेटिभ त छ नि त, छैन र?
छ सर, छ।
कुनै पनि एसेट क्लासमा होइन प्रफिट लसका त्यो सबै चिजहरू हुन्छ, होइन? हामी इक्विटी मार्केटमा आएको हो, लस पनि झेल्न जान्नुपर्छ, प्रफिट पनि आउँछन्। प्रफिटमा साह्रै तपाईँको टु मच ओभर एक्साइटेड पनि भइदिने होइन, लसमा साह्रै डिसपोइन्ट पनि हुने होइन। प्लान के गर्ने हो त भन्दाखेरि लस बियर गर्दाखेरि मैले झेल्न सक्ने क्यापासिटी छ कि छैन त्यसको आकलन पहिल्यै हुनु पर्यो, क्यालकुलेसन है। अब क्यालकुलेसन तपाईँको बियरेबल लस छ भने केही फरक पर्दैन। प्लिज मैले साथीहरूलाई के भनेको थिएँ, बोलिसकेपछि माइक म्युट गर्नुहोस्। मैले तपाईँहरूलाई माइक अनम्युट गर्ने एलाउ गर्दा गर्दै त्यति डिसिप्लिन त फलो गरिदिनुहोस् न है। त भनेपछि के दुनियाँमा लगानी गर्ने एउटा मात्रै चिज हो त? त्यो बाहेक अरू कुनै लगानी नै छैन, होइन? त छ नि त अल्टरनेटिभ। 2021देखि अहिले 25 भइसक्यो, 4 वर्ष भइसक्यो। बजारको एउटा हालत हेर्नुहुन्छ भने तपाईँले कतिपय अब कोही साथीहरूले भयङ्कर ठुलो गफ देला, मैले त यति गुणा बनाएँ उति गुणा बनाएँ, रियलमा त्यो पैसा बनाउन बनायो होला, बचायो कि बचाएन भन्ने क्वेसन हो, होइन? 2021मा मार्केट टप लाग्यो, कुन महिनामा? अगस्त महिनामा। ओके, अगस्तमा सचिएन, ल नोभेम्बरतिर बेचियो, डिसेम्बरतिर बेचियो, जनवरीतिर बेचियो भनौँ। यो फेरि बाउन्स जाँदाखेरि बेचेर सबै लगानी त अब सकिँदैन सिफ्ट गर्न। ल मानिलिउँ तपाईँको 30-40% लगानी यतापट्टि सिफ्ट गरिदिएको भए 100% त दियो नि त यसले रिटर्न। त्यो त इन्टरनेसनल मार्केटमा गोल्डको डलरको प्राइसेसमा दिएछ।
नेपाली करेन्सीमा कन्भर्ट गर्नुभयो भने 130-40% पुग्छ, 130, 25-30% पुग्छ, होइन? Next, if you have a option, तपाईँसँग अप्सन छ भने जहिले पनि एसेट्सलाई केही नभए पनि कमसेकम 20% एसेट्सलाई डलर टर्ममा इन्भेस्टमेन्ट गर्नुहोस्। नेपालमा तपाईँले नेपाली करेन्सीमा तपाईँको एसेट ग्रो भइदियो अरे, ल मानौ 2015मा डलरको भाउ 90 रुपियाँ थियो। 2015देखि अहिलेसम्म तपाईँले 10 वर्षको पिरियडमा ल मानिलिउँ एसेट डबलै बनाउनु भयो अरे, आफ्नो तपाईँको नेटवर्थ डबलै बनाउनु भयो अरे है। नेटवर्थ डबल बनाउँदाखेरि तपाईँको करेन्सी कति एप्रिसिएट गर्यो? 50% डेप्रिसिएट गर्यो, बराबर आउनुभयो। के धनी बन्नुभयो त? करेन्सी 50%ले डेप्रिसिएट गर्यो, तपाईँको नेपाली करेन्सीमा एसेट्सलाई डबल बनाउनु भयो। अब त्यसलाई डलरमा कन्भर्ट गरेर हेर्नुहोस् त, जहाँको त्यही 2015मा जहाँ हुनुहुन्थ्यो त्यही हुनुहुन्छ। कुनै फाइदा भयो? होइन। There is a risk of the currency devaluation. Despite Nepali रुपियाँमा तपाईँको सम्पत्ति बढ्दा बढ्दै पनि तपाईँको बढेकै छैन, तपाईँको पर्चेजिङ पावर घटिराखेको छ करेन्सीको। के वेल्थ क्रिएट गर्नुभयो त? See, you need to plan this way. अब अन्त केही पाउनु भएन, अन्त केही पाउनु भएन, सुन किनेर राखिदिएको भए त सुनको भाउ त डलरको हिसाबले बढेको छ नि त, होइन र?
त्यो राष्ट्रिय कृषि
That's the option, होइन? Always think from the prospects कि तपाईँको इन्भेस्टमेन्ट्सको 20% इन्टरनेसनल करेन्सी डलर लिङ्क्ड एसेट्समा हुनुपर्छ, डलर लिङ्क्ड एसेट्स, होइन?
चारमा हामीले त।
अब अरू केही अप्सन छैन भने सुन हो डलर लिङ्क एसेट्स नेपालमा। ल
सर, यो सुशान्त गौतम भनेको उसलाई म्युट गरिदिनु न, नोइस आइरहेको।
ल एनिवे, अब म चाहिँ अब यति नै गर्न चाहेँ। आज लगभग 7 पनि बजिसक्यो। रितेश यादवजी, ल एकपटक प्लिज तपाईँको केही छ भने भनिहाल्नुहोस्। ल गणेश कुमार पोखरेल, सायद तपाईँ बोलिसक्नुभयो कि हाम्रो नबोलेको साथीहरूलाई उ गरौँ भनेर हो। ल गणेशजी प्लिज भन्नुहोस्।
हजुर हजुर सर, मैले अझै स्पेसिफिक रूपमा एउटा प्रश्न चाहिँ सरलाई राख्न, जस्तो अघि सरले भन्नुभयो नि, अब म फेरि 2800 अथवा 2900को हाराहारीमा पुगिसकेपछि फेरि एकचोटि मार्केटबाट निस्किन्छु भनेर, होइन? यदि सरले अहिलेको अवस्थामा मार्केट झर्दै गयो भने चाहिँ अब जस्तो हामीसँग जुन इन्भेस्ट हामीले गरेको छ, सर आफ्नो सरको ठाउँबाट भन्नुपर्दा कुन सेक्टरको सेयरलाई चाहिँ राखिरहनुहुन्छ र कुनबाट चाहिँ निस्किनुपर्ने अवस्था छ सर?
अहिले मैले होटलमा, त्यो पनि सेलेक्टेड होटल्समा चाहिँ एउटा अलिकति अझै पनि होल्ड गर्न चाहन्छु, कन्सोलिडेसनै देखिया छ होइन।
हजुर। हजुर।
सर्ट टर्मको लागि भनेको छु है मैले, फेरि धेरै लामो टाइम पनि होइन, होइन?
हजुर हजुर हजुर।
होटल्सलाई त अझै पनि त्यो बिचमा कहिलेकाहीँ त्यो मार्केटको कन्सोलिडेट मात्रै गर्न सुरु गर्यो भने होटल चलेका हिस्ट्रीहरू छन्, होइन? अब त्यो अवस्थामा चाहिँ त्यो एउटा चाहिँ अलिकति त्यो पोर्टफोलियोमा त वेटेज बढाएर राख्थेँ होला, सबैमा होइन, त्यसमा पनि सेलेक्टिभमा मात्रै हो।
हजुर।
अर्को चाहिँ तपाईँको स्टिल अझै पनि टेक्निकल्ली देख्दाखेरि इन्सुरेन्स नै देखिया छ, ए के अरे माइक्रो नै देखिया छ।
हजुर।
तर माइक्रोको पोर्टफोलियो धेरै त गर्दिनँ, अलि लिक्विड खालको मात्रै। अर्को चाहिँ ब्याङ्किङलाई नै होल्ड गर्ने हेर्नुहोस्, होइन?
हजुर।
कम Damage गर्न सक्ने सम्भावना छ भने अहिले तल आउँदाखेरि पनि कम ड्यामेज गर्न सक्ने सम्भावना छ, ब्याङ्किङ नै हो।
हस् हस्, thank you sir. हजुर।
त ब्याङ्किङको एउटा डिमेरिट के हो त भन्दाखेरि अरू सेक्टर्सहरूमा बिचबिचमा स्विङ ट्रेड गर्न पाइन्छ, होइन?
हजुर। हजुर।
ब्याङ्किङले लामो समयसम्म स्विङ ट्रेड गर्न दिँदैन, त्यो एउटा डिमेरिट चाहिँ छ।
हजुर।
भ्यालुएसन प्रोस्पेक्ट्सबाट हेर्ने हो भने स्टिल ब्याङ्किङ is the धेरै डाउन साइड, होइन? तपाईँको पोर्टफोलियो बर्बादै पार्ने गरी रिस्क नभएको चाहिँ त्यही नै हो।
तर नि इन्सुरेन्स चाहिँ लाइफ र नन लाइफ दुवै कि त्यो मध्ये पनि कुनै?
इन्सुरेन्स होइन, माइक्रो भने हो मैले।
ए माइक्रो, हजुर।
इन्सुरेन्सलाई अहिले मैले त्यति साह्रो सबैभन्दा बढी प्याटर्न बिगारेकै इन्सुरेन्सले हो।
होइन। ए हजुर।
ल एनिवे आज चाहिँ हामी यही नै Conclude गरौँ है।
हस् हस् सर। हस्, thank you sir.
अब हाम्रो प्रदीप अधिकारीले XRP अदा सोलाना भन्नुभएको छ, सिल्भरको चार्ट भन्नुभएको छ। म चाहिँ यो चार्ट्सहरू बनाएर तपाईँहरूलाई पठाउँला। तपाईँहरूको धेरै जसो स्टक्सहरू यहाँ जति पनि सोध्नु भएको छ, अब नोट it down. यो चिजहरू के अरे च्याटहरू मैले सम्हालेर राख्छु, त्यसपछि मैले चाहिँ तपाईँहरूको के भन्छ एन्सर गरिदिउँला। हाम्रो ग्रुप चाहिँ वाट्सएप ग्रुप तपाईँहरूले जोइन गर्नुहोला। र जाँदा जाँदै म तपाईँहरूलाई के भन्छु भन्दाखेरि डिस्पाइट मेरो चाहिँ पछिल्लो बिहिबारकै भिडियोमा पनि तपाईँहरूसँगै लाइभ आउँदाखेरि पनि मैले भनेको थिएँ कि सायद यो फोर्थ वेभ बनाएर बजारले एकपटक 3150 3200 त लान्छ नै भन्ने जुन मेरो एक्सपेक्टेसन थियो, अब सायद त्यही एक्सपेक्टेसन्समा तपाईँहरू पनि बस्नुभएको थियो भने त्यो चाहिँ अलिकति अब अनवर्ड चाहिँ रिस्कलाई अलिकति म्यानेज गर्नुपर्ने देखिन्छ हेर्नुहोस् क्लियरली। त्यही भएर when market have uncertainty, better to exit from the market. अब त्यो एक्जिट गर्ने क्रममा कति पर्सेन्ट पार्सियल्ली हो, फुल्ली हो, के हो, त्यो तपाईँले आफ्नो रिस्क एपेटाइट एकर्डिङ र तपाईँको इन्भेस्टमेन्ट टाइम फ्रेम एकर्डिङ त्यो डिसाइड गर्ने हो। अब मलाई 4-5 वर्षलाई मैले लगानी गरेर छोडेको, मलाई फरकै पर्दैन भन्नुहुन्छ भने फरक पर्दैन, होइन? अरू कुनै प्रेसर्सहरू छैन भने। तर चाहिँ तपाईँले सर्ट टर्मको लागि डिप्लोय गरेको फन्ड हो या तपाईँ त्यति साह्रो चाहिँ लामो समय कुर्न सक्नुहुन्न भने चाहिँ रिस्कलाई चाहिँ अब अलिकति एकपटक मासतिर बाउन्स चाहिँ जाला, जुनसुकै बाउन्स जाँदाखेरि यदि त्यो बाउन्स मासतिर गएर फेरि तलतिर आउने खालको, अघि मैले प्याटर्न डिस्कस गरिसकेँ, त्यस्तो खालको प्याटर्न्सहरू बनाएर कुनै पनि बियरिस क्यान्डलको बाउन्स गइसकेपछि त्यस्तो खालको रिभर्सल क्यान्डलको इन्डिकेसन दियो भने better to manage your risk accordingly आफ्नो तरिकाले। अनि त्यसपछि टेक्निकलले सजेस्ट गर्ने के हो त भन्दाखेरि मार्केट जहिले पनि छ, मार्केटले फेरि पनि मौका दिन्छ, निस्के भनेको बेलामा इमोसनल नभइकन निस्कने हो, किन भनेको बेलामा पनि इमोसनल नभइकन किन्ने हो। टेक्निकलको बेसिक चाहिँ त्यही नै हो, हैन? र यो सबै चिजहरू जसले टेक्निकललाई बिलिभ गर्नुहुन्छ, जसले टेक्निकललाई अलिकति अन्डरस्ट्यान्ड गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूको लागि रेलिभेन्ट होला। अब जसले टेक्निकल बुझ्दा पनि बुझ्दैन, र दुईटा चिज हुन्छ, एउटा चाहिँ मैले जाने छैन सिक्छु भन्ने एटिट्युड हुन्छ, एउटा एटिट्युड हुन्छ। अब यहाँ पनि कतिपय साथीहरूले, कतिपयले सुन्नुभयो होला, कतिपयले जुम जोइन गर्नुभएको होला, होइन, हाम्रो युट्युबमा पनि लाइभ जोइन गर्नुभएको होला। कतिपय साथीहरूको के छ भनेर भन्नुहुन्छ भने यहाँ आएर त्यसले के भन्छ त्यसलाई क्रिटिसाइज गरेर त्यसको उल्टा बोल्न पाए हुन्थ्यो, त्यसलाई चाहिँ गाली गर्न पाए हुन्थ्यो भनेर पनि आउनु भएको छ। अब त्यो गाली गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई तपाईँको गाली तपाईँलाई नै मुबारक, मैले लिन्न त्यसलाई, होइन। मेरो चाहिँ आफूले जानेको सिकेको कुराहरू चाहिँ तपाईँहरूलाई भन्ने हो र त्यो अनुसार चाहिँ मैले आफ्नो प्रस्पेक्ट्स यहाँ भनेको हो। मैले भने अनुसारको ठ्याक्कै बिहेभियर गर्नुपर्छ भन्ने होइन, तपाईँको आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट हो। अल्टरनेटिभ्सहरू मैले भने, दुनियाँमा इन्भेस्टमेन्ट गर्ने एउटा मात्रै एसेट क्लास छैन, होइन। पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको इक्विटी मात्रै होइन, पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको एक्रस the asset class हो। र पोर्टफोलियो डाइभर्सिफिकेसन भनेको तपाईँको नेपाली करेन्सीका एसेट्सहरू मात्रै होइनन्, होइन। अप्सन हुनेलाई अरू एसेट्स क्लासहरू पनि छन्, अप्सन नहुनेलाई पनि एउटा एसेट क्लास चाहिँ छ नेपालमा, जुन चाहिँ नेपाली करेन्सीमा भ्यालुएसन हुँदैन, इन्टरनेसनल डलरमा भ्यालुएसन हुन्छ, होइन। त भनेपछि त्यो अनुसार चाहिँ स्विचिङ सिफ्टिङ गर्न सकिन्छ, त्यही अनुसार पोर्टफोलियो बनाउनु पर्छ भन्ने फेरि लास्टको चाहिँ मेरो एज अ इन्भेस्टमेन्ट एडभाइजरको तरिकाले सजेसन हो। किन भन्दाखेरि पर्टिकुलर पिरियडमा कुनै न कुनै एसेट क्लासले चाहिँ पोर्टफोलियो पनि त्यही अनुसार डाइभर्सिफाई गर्नुभयो भने एक ठाउँबाट भएको लसलाई अर्कोतिरबाट तपाईँलाई थामिराखेको हुन्छ कि, होइन। कहीँबाट चाहिँ तपाईँको एउटा सर्टेन टाइपको रिटर्न आइराखेको छ भने त्यसले तपाईँको लसेसमा कहीँ न कहीँ त सपोर्ट त गर्छ नि। तपाईँको फेभरेट एसेट क्लास इक्विटी नै हो भने पनि 20% अन्त सिफ्ट गर्दाखेरि के फरक पर्छ? 80% त गइहाल्यो, बढिहाल्यो, बजारको फ्यान्टास्टिक 3 गुणा 4 गुणा रिटर्न दियो भने पनि त्यो 80%ले त दियो नि त। तर when it comes down, जब तपाईँको एसेट्सको भ्यालुएसन डिस्ट्रोय हुन सुरु गर्छ, यदि अर्को एसेट क्लासले तपाईँलाई सपोर्ट गरिदियो भने त त्यो 20%को सपोर्ट पनि धेरै ठुलो सपोर्ट हुन्छ, होइन। र त्यही भएर त्यो अनुसार डाइभर्सिफिकेसन गर्न सिक्नुहोस् भन्दै आजको सेसन म यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै साथीहरूले कसैले स्टिल प्रश्न गर्न खोजिराख्नु भएको छ भने पनि सरी फर this time, अर्को पटक फेरि हामीले गरौँला भन्दै आजको सेसन म यहीँ एन्ड गर्न चाहेँ। म माइक एकपटक हाम्रो चेतनारायणजीलाई म ह्यान्डओभर गर्छु र चेतनारायणजीलाई म रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि साथीहरूको जुन क्वेरिजहरू छन् यो चाहिँ तपाईँले नोट गरेर राख्नु होला, च्याटहरू हाम्रो सेभ नै हुन्छ। त्यसपछि म अर्को सेसनभन्दा पहिला पहिला यो सबै चिजहरूको एन्सर म दिउँला। मार्केटको बारेमा बिचबिचमा रेगुलर चार्ट्सहरूको थ्रु या कुनै अपडेट्सहरू चाहनुहुन्छ भने यहाँ च्याटमा हाम्रो वाट्सएप लिङ्क दिइएको छ, त्यो चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ कम्युनिटी भन्दै म तपाईँहरूसँग बिदा भएँ। हस्त, धन्यवाद।
Thank you so much Bishnu sir. विशेष गरी म अघि किन हाँस्दै थिएँ भने विष्णु सर, यो श्रावण महिनामा हामी सबैले भगवान् शिवलाई चाहिँ पूजा गरिरहेको छौँ अनि उहाँ भोले हुनुहुन्छ। त्यस्तै चाहिँ विष्णु सरले पनि अब सके अब सके अब सके भन्दा भन्दै पनि लामो समय दिनुभयो, सबैलाई त्यस्तै गर्ने मौका दिनुभयो, त्यही भएर म मुसु हाँसेको थिएँ। एनिवे, आजको यो सेसनमा साथ दिने हाम्रो सम्पूर्ण कलिग्सहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो दुबईको 6 बजे चाहिँ छुट्टी हो भने अहिले ठिक 7 बजे भनेपछि 7:05 भएछ, 1 घन्टाभन्दा बढी बिना ओभर टाइम उहाँहरूले चाहिँ काम गर्नुभएको छ। विशेष हाम्रो टिम सम्पूर्ण युनिभर्सल सिटिजन्स इन्भेस्टमेन्ट एलएलसीका सम्पूर्ण स्टाफहरूलाई विशेष धन्यवाद दिँदै आज तपाईँहरू सबै लाइभमा र जुममा जोडिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको च्याट सबै हामीले रेकर्ड गरेका छौँ र यसलाई हामीले फेरि तपाईँहरूलाई ग्रुपमा नै यसको सम्पूर्ण रिपोर्ट चाहिँ ग्रुपमै हामीले पेस गर्नेछौँ। ग्रुपमा XRP अथवा तपाईँको सोलाना BTC भन्नुभएको छ, त्यस्तो छ भने चाहिँ तपाईँले मलाई पर्सनली पनि मेसेज गर्न सक्नुहुन्छ। ती चिजहरू चाहिँ मैले फेरि तपाईँहरूलाई इन्डिभिजुअली पनि अपडेट गराइदिएको हुन्छु भन्न चाहन्छु। Thank you so much. Good night.